सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी कञ्चनपुरमा आइसकेका छौँ भने अब खाजा खाने कार्यक्रम जाँगरका साथ, उमङ्गका साथ।
नमस्ते। सङ्गम सङ्गम सुन्दैछु आज।
ल
मान्छे चाहिँ।
जाओस् जाओस्, दुई शब्द अब के जाओस्, अब हामी कञ्चनपुरमा छौँ।
जाओस्, दुई शब्द। कस्तो लागिरहेको छ यात्रा बसमा?
बसमा यात्रा एकदम कहिले पुगिन्छ भन्ने एउटा कौतूहलता छ।
ए बाटोमा यात्रा कस्तो भइरहेको छ बसमा? अप्ठ्यारो आराम हुनुहुन्छ?
आरामै,
कस्तो यात्रा कस्तो रह्यो? गाह्रो अप्ठ्यारो?
एकदम राम्रो।
राम्रो छ होइन?
त्यहाँ गएर श्रमदान गरौँ भन्ने हामी उत्साह छौँ।
दुई बस गरिकन टोटल गरेको छु र यो बस तपाईँहरूले देखिरहनु भएको छ। यही बस मार्फत चाहिँ हामी गइरहेको छौँ दार्चुलातर्फ भने। यहाँ आज महाअभियानमा तपाईँ पनि आज जाँदै हुनुहुन्छ होइन?
हजुर नमस्कार। हजुर।
श्रमदाताको लागि बस्ने क्याम्प होइन, अनि उनीहरूको खाना पकाउने ठाउँ अलग्गै सबै बन्दोबस्ती गरेर म फर्केको। र माननीयज्यूले फेरि प्रसाद तपाईँ फेरि गएर श्रमदातालाई लिड गरेर ल्याउनु भनेर फेरि म अस्ति 28, 26, 27, 28 गते, 28 गते आएर फेरि आज हामी दुई बस महान श्रमदाता लिएर म गइरहेको छु, हामी गइरहेछौँ भनौँ होइन, मिलेर सबैजना।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी कञ्चनपुरमा आइसकेका छौँ भने अब खाजा खाने कार्यक्रम भएकोले गर्दाखेरि हाम्रो महान श्रमदाताहरू यसरी बसबाट चाहिँ ल हेर्नुहोस् है, यसरी उहाँहरू ओर्लिँदै हुनुहुन्छ नास्ता खानालाई चाहिँ।
उठ न। नास्ता खानलाई।
ल हेर्नुहोस् है, यसरी चाहिँ झर्दै हुनुहुन्छ भने यहाँनिर यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ, तर भिडभाड भएकोले गर्दाखेरि
पेट पूजा गर्नु पर्यो नि, पेट पूजा।
ओ दिदी
यसरी लाइन लागेर।
आउनु न जाउँ।
ल सबैजना निस्किनु होला।
ल है, बिस्तारै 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 बिस्तारै।
ल हेर्नुहोस् है, देश बनाउन हामी लागेका छौँ। सङ्गम बहिनी एकदम जोस जाँगरका साथ, उमङ्गका साथ।
नमस्ते। हिजो अस्तिदेखि सङ्गम सङ्गम सुन्दैछु आज मान्छे चाहिँ देखेँ अहिले।
ल ल यहाँनिर यसरी चाहिँ सर जाओस् जाओस्, दुई शब्द।
ए आज चाहिँ बल्ल मान्छे देखेको। जाओस् जाओस्, दुई शब्द अब के जाओस्, अब हामी कञ्चनपुरमा छौँ।
कस्तो लागिरहेको छ यात्रा बसमा?
बसमा यात्रा एकदम राम्रै लागिरहेछ, बस पनि हाम्रो ठिकै छ। अब दार्चुला कहिले पुगिन्छ भन्ने एउटा कौतूहलता छ।
ए बाटोमा यात्रा कस्तो भइरहेको छ बसमा?
अनि
अप्ठ्यारो गाह्रो साह्रो?
अहिलेसम्म चाहिँ एकदम ठिक छ, किनभने हामी भर्खर कञ्चनपुरसम्म त आउँदैछौँ। हामी लगातार 4 दिनको यात्रा हिँड्नु छ होइन। अब त्यो बिस्तारै बाटोमा भन्दै जाउँला हजुरलाई।
भन्दै जाउँ ल। ल अहिले खाजा खान जाउँ है त।
अहिलेसम्मलाई एकदम छ अहिले।
ल अहिलेसम्म चाहिँ अत्यन्तै राम्रो छ भन्ने खालको चाहिँ हाम्रो श्रमदाता, हाम्रो सरहरूले, अगुवाई श्रमदाताहरूले भनिरहनु भएको छ भने यहाँनिर हाम्रो दिदीहरू हावा खाँदै हुनुहुन्छ। यहाँनिर अब खाजा खाने कार्यक्रम भएकोले गर्दा पनि यहाँ थुप्रो टोलीहरू, ल हेर्नुहोस् है, थुप्रो छ यहाँ श्रमदाताहरू यहाँनिर यसरी। ल दही चिउरा के के, ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले खाजा खानको लागि चाहिँ हामी यहाँनिर बसबाट ओर्लेको छौँ। यहाँनिर हाम्रो दिदीहरू, ल हेर्नुहोस्, यसरी चाहिँ हामी 4 दिने यात्रामा छौँ। ल अरू पनि ल यसरी चाहिँ हामी खाजा खान लाग्दैछौँ। लक्ष्मी नाना आराम हुनुहुन्छ?
आरामै,
कस्तो यात्रा कस्तो रह्यो? गाह्रो अप्ठ्यारो?
एकदम राम्रो।
राम्रो छ होइन? गजब छ।
ल छिरौँ त, छिरौँ, हामी छिरौँ, भात खान छिरौँ,
अब खाना खाउँ, खाजा खाउँ। ल यहाँ हाम्रो सरहरू पनि कस्तो लागिरहेको छ?
अहिले एकदम ठिक लागेको छ,
गजब छ।
छिरौँ, हामी छिरौँ।
गजब छ,
बस एकदम सुविधाजनक छ होइन?
सुविधाजनक छ, कतिखेर पुगौँ भन्ने मात्रै भयो।
मात्र उत्सुकता छ। ल यहाँनिर, ल यहाँ हाम्रो सरहरू पनि रहेछ यहाँनिर। ल यसरी चाहिँ भात खाइहाल्ने हो। ल यसरी चाहिँ भित्र भिडभाड छ त यहाँ।
ल है, ल है,
हेर्नुहोस् है,
ल है, खाना खान आउनुहोस् है सबैजना।
ल है खाना खानको लागि यहाँनिर लाइन छ, यसरी गजब छ यात्रा।
61 र 6 भनेपछि हामी ड्राइभर र हामी श्रमदाता गरेर अहिलेसम्म हामी लगभग 67 जना छौँ।
ल अहिलेसम्मको गाडी बसको यात्रा कस्तो रह्यो र कतिजना जाँदैछौँ जानकारी गराउनुहोस् न।
हामी बसको यात्रा अहिलेसम्मको एकदम राम्रो छ र यस्तै यात्रा होस्, रमाइलो सुत्दै रमाइलो होस् र कतिखेर पुगौँ र हामी त्यहाँ गएर श्रमदान गरौँ भन्ने हामी उत्साह छौँ।
दुई बस गरिकन टोटल कति?
अहिले हामी धरान, पूर्व इलाम अनि त्यसपछि पानी पोखरी कता कता गरेर हामी जम्मा अहिले 61 जना छौँ। हाम्रो टोटल अलिक परतिरबाट अरू सबबाट हामीहरू टोटल हुँदाखेरि हामी लगभग 85 जना श्रमदाता हामी जाँदैछौँ पूर्वबाट है।
85 जना जाने।
र 85 जना जान किन गयो, किन यत्रो पैसा खर्च गर्यो भन्ने एउटा ट्र्याक पनि लागिरहेछ,
बजारमा हल्ला छ।
बजारमा हल्ला छ। अब म त्यो हल्ला गर्ने साथीभाइहरूलाई चाहिँ के भन्छु भन्दा, म एउटा श्रमदाता र एउटा श्रम संस्कृति पार्टीको सदस्यको हैसियतले तपाईँहरूले त्यो हल्ला गर्नुभन्दा सक्नुहुन्छ भने तपाईँहरू पनि नेक्स्ट टाइम हामी गएर जब आउँछौँ एक महिना अथवा 25 दिन बसेर सक्नुहुन्छ भने तपाईँहरू पनि हल्ला गर्नुको सट्टा तपाईँहरू पनि आएर श्रमदान गरिदिनुहोस्। सुदूरपश्चिममा गएर, विकट ठाउँमा गएर र जुन झलुङ्गे पुल ट्रेनबाट हिँडेको त्यो ट्रेनमा गएर हामीले पुल बनाइदियौँ भने अति पनि अति हामी नेपालीमा एक भएर एउटा नेपालीले अर्को नेपालीको मर्म बुझ्ने काम भइरहेको छ। त्यस कारणले किन गयो भन्नुहुन्छ भने अब केही दिनपछि जुन दार्चुला ब्यास गाउँपालिकाको जति पनि टोलको मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ 3 महिनाको लागि मनाङ मुस्ताङ यासा गुम्बा टिप्न जानुहुने कुरा छ र गाउँ शून्य हुन्छ। त्यो गाउँमा चाहिँ भनेको चाहिँ बुढाबुढीहरू केटाकेटीहरू मात्रै हुनुको कारणले अनि किन चाहिँ श्रमदाता यहाँबाट लग्यो यत्रो पैसा तिरेर भन्नुहुन्छ भने प्रत्येक श्रमदाताहरू हुने खाने छैन, एउटा भुइँ मान्छे हो। र त्यो यो भनेको एउटा सानो यात्रा होइन, किन भन्दा गाडीमा 4 दिन भनेको यात्रा भनेको लामो यात्रा हो। लामो यात्रामा हामी सबै घर परिवारलाई हामीहरूले यथार्थ राखेर उहाँहरूलाई आफ्नो ठाउँमा राखिदिएर म एउटा देशको लागि जनताको लागि भनेर हाम्रो घर परिवारसँग हामीहरूले केही समय मिलाएर हामी जुन श्रमदानमा गएको छौँ, हामीहरूले आर्थिक रूपले दिन नसके पनि हामी श्रमिक भएर हामी आफ्नो हातले काम गरेर त्यहाँ श्रम गरेर हामी श्रमदान यो देशको लागि गर्नेछौँ र यो नेपालीको लागि गर्नेछौँ।
Not a joke होइन,
र जतिले पनि अहिले किन गाडी लग्यो रिजर्भ, किन पैसा यत्रो खर्च गर्यो भन्नुको स्पष्टीकरण मैले दिएको छु। उहाँ गाउँको मान्छेहरू श्रमदान गर्नको निम्ति उहाँहरूको काम व्यस्तताको कारण र यासा गुम्बा टिप्न जानको कारणले त्यो गाउँ शून्य भएको कारणले र यो अब अहिले जुन पानी पर्ने मौसमहरू लागिरहेको छ त्यो मौसमको कारणले पनि काम गर्न नदिएको कारणले हामी जति सक्दो छिटो गऱ्यौँ भने अति नै उहाँहरूलाई सर सुविधा, उहाँहरू जुन जोखिमबाट हिँड्ने त्यो जोखिम हिँड्नेबाट सबै समाप्त भएर एउटा पुलबाट हिँड्नुहुनेछ त्यहाँको जनताहरू।
छिटो।
त्यस कारणले सक्दो हामी जति सक्दो हामी नेपालीहरू पूर्वदेखि उत्तरदेखि दक्षिणदेखि र पश्चिमदेखि सबै लाग्यौँ भने अवश्य पनि हाम्रो पुल निर्माण हुन्छ र त्यहाँको जनताहरूले सर सुविधा पाउँछ र एकदम खुसी र आनन्द साथ जिउन पाउँछ भन्ने मेरो एउटा धारणा हो। र त्यो ब्यास गाउँपालिका जुन दार्चुला छ नेपालले चिनेको थिएन, अहिले नेपालले चिन्ने भयो। किन भन्दा त्यो हर्क साम्पाङको भिजन र उहाँको एउटा सिद्धान्तले गर्दाखेरि नेपाल अधिराज्यभरि र लगायत विश्वले यहाँ रहेछ दार्चुला भन्ने कुराहरू चिन्यो। त्यसको लागि धेरै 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 हृदयदेखि नै हामी श्रमदाता लगायत श्रम संस्कृति पार्टीको अध्यक्षलाई माननीय हर्क साम्पाङलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
जय भारत।
हजुरको शुभ नाम?
मेरो नवीन विश्वकर्मा, म चाहिँ धरान 1बाट धरान 1को नेतृत्व गरेर म धरानकै भनौँ र नेपालीकै नेतृत्व गरेर एउटा श्रमदान गर्न गएको छु।
हस्, धन्यवाद समय र संवादको लागि।
धन्यवाद।
दर्शक महानुभावहरू, अहिले म भर्खरै मात्रै चाहिँ महान अभियानमा श्रमदाताहरू चाहिँ गइरहनु भएको छ दार्चुला र दार्चुला जाने क्रममा चाहिँ यहाँनिर श्रमदाताहरूको विचारहरू लिइरहेको छु र यो बस तपाईँहरूले देखिरहनु भएको छ। यही बस मार्फत चाहिँ हामी गइरहेको छौँ दार्चुलातर्फ भने यहाँ थुप्रै हुनुहुन्छ यहाँनिर खाजा खानको लागि चाहिँ झर्नु भएको भन्ने खालको यहाँनिर जानकारी आएकोले गर्दाखेरि पनि यसरी। ल,
हजुर नमस्कार।
आज महाअभियानमा तपाईँ पनि आज जाँदै हुनुहुन्छ होइन?
हजुर,
दुई बसमा तपाईँ पनि जाँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ? कतिको सुविधाजनक छ बसमा यात्रा गर्न र कतिको उत्सुकता हुनुहुन्छ दार्चुला पुग्नको लागि?
हामी धेरै उत्सुक छौँ। बसमा यात्रा गर्दाखेरि हाम्रो एकदम सुविधाजनक छ। हामी सिटभन्दा बाहिरका मान्छे छैनौँ। सिटभित्रै एक दुईवटा सिट अझै खाली पनि छ। बिचबिचमा साथीहरू पनि चढ्ने पनि हुनुहुन्छ, धनगढी साइड पनि चढ्नुहुन्छ भन्ने पनि सुनेको छु। एकदमै उत्साहजनक छ हाम्रो यात्रा। हाम्रो महाश्रम अभियानमा एकदम उत्साहजनक छ।
भनेपछि अहिले यहाँ खाजा खानको लागि ओर्लिनु भएको?
हजुर, यो हाम्रो यहाँ खाना खाएपछि हामी खाजा खाइएन, खाना एकैचोटि।
ए, खाना एकैचोटि खाएर मात्रै फेरि अगाडि बढ्छौँ। जम्मा कति 4 दिन लाग्छ भन्ने खालको कुरा आएको छ, के छ तपाईँलाई के जानकारी छ?
मैले त्यहाँ ब्रिफिङमा पनि 4 दिन लाग्छ भन्ने सुनेको हो।
हजुर।
4 दिन लाग्छ नै होला।
कतिजना आउनुभएको छ तपाईँको जुन क्षेत्रबाट?
हामी जम्मै यहाँ 80 जना छौँ लगभग। यसमा हाम्रो वडा क्षेत्र नगरपालिकाको चाहिँ हामी 5 जना छौँ, 5 जना।
ए, 5जना हुनुहुन्छ।
त्यसमा मेरो छोरी पनि छिन्, हामी बाउ छोरी अरू 3 जना, 5 जना।
ए हजुर। ए भनेपछि जस यात्रा रमाइलो छ होइन, एकदम सुविस्ताजनक छ है।
एकदम रमाइलो, एकदम रमाइलो।
ल हस्, अब खाना खाउँ है, त्यस पछाडि फेरि कुरा गर्दै जाउँला।
हस् त।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै सूर्य बस्नेत हुनुहुन्थ्यो र उहाँसँग पनि अन्तरङ्ग कुराकानीहरू गरेँ, उहाँको अनुभवहरू पनि यहाँनिर एक आपसमा भयो भने अहिले हाम्रो प्रसाद सर हुनुहुन्छ, उहाँ चाहिँ अगुवाई श्रमदाता, उहाँकै नेतृत्वमा चाहिँ अहिले हामी दार्चुला जाँदैछौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
हेलो दार्चुला, हेलो श्रमदान।
कस्तो लागिरहेको छ? अस्ति तपाईँ 4-5 जना मात्रै जानुभएको थियो, त्यो बेलामा त अलिक होइन सर जानु, अहिले त तपाईँको 2 बस छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ, कसरी लिड गर्दै हुनुहुन्छ?
दुईटै दुईपल्ट यात्राको अनुभव अलग अलग। त्यतिखेर चाहिँ मैले स्पेसल एडभान्समा हाम्रो माननीय श्रमपिता हर्क साम्पाङज्यूको चाहिँ बाहुलीबाट चाहिँ शिलान्यास कार्यक्रम थियो। त्यो बेला के के इन्जिनियर टिम र के अरू साथीहरूसँग हामी चाहिँ एडभान्समा गएर शिलान्यासको तयारी गरेको हो। 2 दिन पहिला पुग्यौँ हाम्रो अध्यक्ष पुग्नुभन्दा पहिला, र त्यहाँनिर शिलान्यास हुनुभन्दा पहिला त्यहाँनिर बस्ने बन्दोबस्ती, अब श्रमदाता लिएर गइदिएछ नि आज 80 बस, उहाँहरूलाई बस्ने, महिलालाई अलग, पुरुषलाई अलग होइन, अलग अलग, अनि श्रमदाताको लागि बस्ने क्याम्प होइन, अनि उनीहरूको खाना पकाउने ठाउँ अलग, सबै बन्दोबस्ती गरेर म फर्केको। र माननीयज्यूले फेरि प्रसाद तपाईँ फेरि गएर श्रमदातालाई लिड गरेर ल्याउनु भनेर फेरि म अस्ति 28 26 27 28 गते 28 गते आएर फेरि आज हामी 2 बस महान श्रमदाता लिएर म गइरहेको छु, हामी गइरहेछौँ भनौँ होइन, मिलेर सबैजना कस्तो होला के होला भनेर एक्साइटेड भएर जान्छु।
कतिको चुनौतीहरू छ? हुन त यस्तो चुनौती त तपाईँले थुप्रै पास गरिसक्नुभयो।
चुनौती त काम हो, आज श्रमदाता यस्तो चुनौती फेस गर्नु नि मेरो ऊ हो, मेरो के भन्छ त्यसलाई, मेरो हबी नै हो क्या त्यो, के भन्छ नि, मेरो इच्छा शक्ति अलगै छ।
तपाईँको टास्क हबी होइन?
अब यहाँसम्म श्रमदाताले भेला पारेर जानुलाई अहिले हिजो 2 दिनदेखि राम्रो सुताइ बसेको भएको छैन मेरो होइन, त्यसलाई म उलिँदिनँ, खुसी लाग्छ म जानेर ज्यादा दुःख कष्टलाई नि म त खुसी लाग्छ क्या। त्यो भएर चाहिँ आज श्रमदाता लिएर जाँदैछु धेरै।
तपाईँ एकैछिन मात्रै वासरुम जानुभएको थियो, यहाँ अरिङ्गाल जस्तो तपाईँको खोजी भइरहेको थियो, खोजी भइरहेको थियो होइन?
हो र वासरुममै पर्न आयो क्या। ठिक छ, त्यस्तो जो काम गर्छ, जो प्रति आशा हुन्छ, यो मान्छेले काम गर्छ है, यो मान्छे चाहिँ नेतृत्व गर्छ भने त्यही त आशा गर्छ होइन।
हजुर,
धेरैजना कुरा सुन्नुपर्छ, धेरैले प्रेसर दिन्छ।
तपाईँलाई कस्तो लाग्छ एकपछि अर्को हुँदै तपाईँ सफल हुँदै गइरहनु भएको छ होइन?
म यस्तो लाग्छ, आफू आफूलाई गर्व फिल गर्छु। समाज र राष्ट्रको लागि हर्कबाद मार्फत मैले पाएको टास्कहरू होइन, विगत मैले सैन्य सेना लिडर हुँदाखेरि, अहिले स्पोर्ट्समा विधामा मैले अगाडि बढ्दै गर्दाखेरि, हजारौँ स्टुडेन्ट उत्पादन गर्दै गर्दाखेरि होइन, श्रम अभियानदेखि लिएर अहिले सङ्गठनमा लागेर म काम गर्दाखेरि मलाई आफूलाई खुसी लाग्छ। किनभने प्रत्येक परिवेश अनुसार मेरो हडल्सहरू होइन, अब्सटिकलहरू आएर छ, त्यो अब्सटिकल जम्प गर्नुपर्ने कि होइन, स्विमिङमा तर्नुपर्ने कि होइन, जिम्नास्टिक हान्ने तर्नुपर्ने कि होइन, क्रल हान्ने तर्नुपर्ने हो कि होइन, जम्पिङमा तर्नुपर्ने, त्यो चिजहरू बिचमा आउँछ। त्यसलाई चाहिँ एकदम मैले चाहिँ इन्जोयको रूपमा लिन्छु, एउटा त्यसलाई के भन्छ एडभेन्चरको रूपमा लिन्छु म चाहिँ।
नेतृत्वले जहिले पनि टास्क दिँदाखेरि चाहिँ होइन, जसले सफल गर्दै लान्छ त्यसलाई नै काम दिँदै दिँदै टास्क दिँदै दिँदै जाने खालको प्रवृत्ति छ नि त होइन?
एकदम हो, आज हो
तर त्यो कुरा चाहिँ कतिपयले बुझ्दैन होइन?
हो त मान्छेको क्वालिटी टास्क र उसको इच्छा शक्ति, काम गर्ने इच्छा शक्ति हुन्छ, फिजिकल र मेन्टल स्ट्रङ जति हुन्छ नि त्यति काम गर्ने पावर हुन्छ, इच्छा शक्ति राख्छ। र आज तपाईँ कोका अनलाइन मिडिया मार्फत मलाई के भन्न चाहन्छु भने नि, म चाहिँ काम गर्दाखेरि मेरो काम गर्ने प्लानिङ छ क्या, main master plan, main plan त हुन्छ हुन्छ, कन्टिजेन्सी प्लान र अल्टरनेटिभ प्लान हुन्छ क्या। मैले दुई तिन प्लानमा काम गर्छु। यो भने त्यो यो एउटा टास्क अध्यक्षज्यूले हरमका सामक श्रम पिताले मलाई कुनै एउटा टास्क दियो भने नि, मलाई एउटा शब्द मात्रै भन्नु छ, त्यो एउटा शब्दमा हजारौँ लुकेको हुन्छ त्यहाँनिर, रहस्य लुकेको हुन्छ होइन, लोजिक लुकेको हुन्छ क्या। अनि म चाहिँ एउटा टास्क पाएपछि त्यो टास्कलाई चाहिँ धेरैतिरबाट हेर्छु म। एउटा जस्तै यो मोबाइल छ भने मोबाइलको चारैतिर घुमेर हेर्छु क्या। यो एउटा टास्क पायो भने त्यसलाई अल्टरनेटिभ प्लान, कन्टिजेन्सी प्लान होइन, यो भएन त्योबाट गर्छु, यताबाट यताबाट गर्छु भनेर मैले एउटा टास्कलाई चाहिँ मैले धेरै चारो दिशाबाट चाहिँ मैले हेर्छु, अब्जर्भ गर्छु, अनि मात्रै त्यो काम सक्सेस हुन्छ क्या। मेरो काम गर्ने तरिका त्यो छ कि। त्यो भएर चाहिँ मैले प्रत्येक दिएको अभियानहरू चाहिँ मैले अहिलेसम्म अब 4-5 वर्ष लाग्न आँट्यो होइन, सबै अभियानहरू मैले सक्सेस पाइरहेको छु। मैले सक्सेस पाउनु भनेको सबै हाम्रो टिमले सक्सेस पाउनु होइन, तर लिडरको नेतृत्वको चाहिँ प्लानिङ र उसको भिजन मिस्टेक, उसको चाहिँ गलत भने फेरि अभियानै मिस हुन्छ क्या। आफ्नो पछाडि आउनेहरू पनि दुःख पाउँछन्, शास्ति खेप्छन्, काम सक्सेस हुँदैन। लिडर नेतृत्व भएपछि रिसाउनु हुँदैन कहिले आफूले दबाब दिन्छ, आफूभन्दा मुनि भने केही कराउँछ पनि, कुनै बेला लाप्पा खेल्नु खोज्ला होइन, त्यो सिचुएसनलाई रिस हुन्छ नि उनीहरूलाई त। तर आफू सम्झिनुपर्छ, महासागर जस्तो हुनुपर्छ। महासागरमा चाहिँ खोलाहरू खहरे खोला आउँछ होइन, अरू सानो सानो कोसीहरू आउँछ, सागर आनन्द पर्छ नि। लिडर नेतृत्व चाहिँ महासागर बन्नुपर्छ के। त्यो भएर तपाईँले कोका अनलाइनमा आज मैले एउटा सेपरेट मेरो काम गर्ने टेक्निक बताएँ। काम गर्ने technique, main plan, alternative plan र कन्टिजेन्सी प्लानको साथमा चाहिँ मैले काम गरेको छु। त्यो चाहिँ मैले आज सरप्राइज लस गरिदिएँ।
हस्, हजुर हजुर, हस्, धन्यवाद जानकारीको लागि।
Thank you so much.
अब फेरि बिच बिचमा हामी यसरी नै कुरा गर्दै जानेछौँ।
जोड्दै गर्नु।
Thank you so much. अहिले हाम्रो केन्द्रीय सदस्य मिका दुलाल सर पनि हुनुहुन्थ्यो। अब एकछिनपछि म कुरा गरौँला समय मिलेमा।